मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। हर वासुदेव हर वासुदेव हर वासुदेव हर वासुदेव।
अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ, मृते भरतर्दुःखार्ते इयन्तु स्म पितुर्गृहान्। जुन पूर्वाह्नको प्रसङ्ग हो, यहाँभन्दा अगाडि भगवानको चरण कमलमा अर्पित गरिसक्यौँ। अब यता कंसका दुई पत्नी अस्ति र प्राप्ति, यी आफ्नो पति कंस मरिसके पश्चात आफ्नो पिता जरासन्ध कहाँ जान्छन्? जरासन्धकोमा जान्छन् र आफ्नो पिता पतिको जुन मृत्युको स्वरूप हो त्यो सम्पूर्ण वर्णन गर्छन्। अब यता आफ्नो पुत्रीहरूको कुरा सुनेर जरासन्ध कृष्ण बलरामप्रति युद्ध गर्नको निम्ति आउँछ। जरासन्ध खल आयो तेइस,
जरासन्ध खल आयो तेइस,
अक्षौहिणी सेना लिएर सम्पूर्ण सेनाहरूलाई भगवानका सेना भगवानद्वारा धाम पठाइदिनुहुन्छ। यता केवल जरासन्ध मात्रै राख्नुहुन्छ। हामीले आज केवल सिद्धाउँछौँ बाबु, त्यसैले एकदम फटाफट लाँदैछौँ, केवल 2 घन्टा मात्र बाँकी छ। 30 अक्षौहिणी सेना जब भगवानले आफ्नो धाममा पठाइदिनुहुन्छ, केवल जरासन्ध मात्र बाँकी हुन्छ। तत्पश्चात कालयवन पनि आउँछ। कालयवनसँग पनि युद्ध हुन्छ। जब कालयवनबाट र जरासन्धको भय हुन्छ, मथुरालाई जोगाउनको निम्ति द्वारकाको निर्माण हुन्छ। कालयवन जब लड्न भनेर आएको थियो, भगवान भागे झैँ गरेर पछाडि पछाडि अगाडि अगाडि दौडनुहुन्छ, पछाडि पछाडि कालयवन दौडन्छ। एक गुफामा गएर लुक्नुहुन्छ भगवान, जहाँ मुचुकुन्द सुतिरहेका थिए। मुचुकुन्दलाई आफ्नो पिताम्बर ओढाइदिनुहुन्छ। तत्पश्चात कालयवन कुद्दै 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 गएर एक लात मार्छ। जब मुचुकुन्द उठ्छन्, त्यहाँबाट मुचुकुन्दको आँखाबाट जुन तेज निस्किन्छ, त्यस तेजले कालयवनको मृत्यु हुन्छ। अब यता भगवान दर्शन दिनुहुन्छ मुचुकुन्दको। मुचुकुन्दको दर्शन पश्चात मुचुकुन्द प्रार्थना गर्छन्, प्रभु हजुर को हुनुहुन्छ? सम्पूर्ण आफ्नो परिचय दिनुहुन्छ। तत्पश्चात उनीलाई ब्राह्मण गति प्राप्त हुने वर दिएर भगवान त्यहाँबाट बिदा हुनुहुन्छ। जरासन्ध पुनः आयो लड्न,
जरासन्ध पुनः आयो लड्न,
भाग्नु भयो बालकृष्ण पछि।
भाग्नु भयो बाला कृष्ण पछि।
यस प्रकार जो द्वारिकाको निर्माण भइसकेको छ, भगवान बलरामको साथमा द्वारका निवास गर्न थालिसक्नु भएको छ। यता बलरामजीद्वारा रेवतीसँग विवाह पनि भयो। महाराज परीक्षित, यस पश्चात भगवानको पनि विवाह हुन्छ। कोसँग? साक्षात लक्ष्मी रुक्मिणीसँग विवाह हुन्छ भगवानको। रुक्मिणी कहाँकी थिइन्? विदर्भ देशकी। विदर्भ देशकी राजाकी पुत्री थिइन् रुक्मिणी। त्यो रुक्मिणीको विवाह उसको भाइ रुक्मीले शिशुपालसँग गरिदिन लागेको थियो। तर रुक्मिणीको मन भने अखण्ड परमात्मा श्री कृष्णचन्द्रको चरण कमल मात्र थियो, केवल कृष्ण कृष्ण मात्र भन्थिन्। अब त उसले बाबुलाई थाहा नै नदिकन शिशुपालसँग विवाह गर्ने योजना सबै बनाइसकेको थियो। यता भगवान द्वारकामा हुनुहुन्छ, भित्रभित्रै रुक्मिणी कृष्ण कृष्ण पुकार गरिरहेकी छिन्, के गरी होला, के गरी होला कृष्ण प्राप्ति गर्ने। अब यता विवाहको दिन आउन थालिसक्यो। एक ब्राह्मणलाई बोलाउनुहुन्छ रुक्मिणी। अत्यन्त झोक्रिरहेको अवस्थामा हुनुहुन्थ्यो। हे ब्राह्मण देवले सोध्नुहुन्छ, हे रुक्मिणी के भयो, किन बोलाउनु भएको? ब्राह्मण, म त सदा कृष्णको चरण कमलमा मात्र आश्रित छु, कृष्णभन्दा मेरो माथिको अरू कोही छँदै छैन। तर मेरो दाजु रुक्मीद्वारा शिशुपालसँग मेरो विवाह गराउन लागेको छ जबरजस्ती। मै रोकेर कृष्णको मात्र पत्नी बन्न चाहन्छु, कृष्णको पत्नी बन्न चाहन्छु। कृष्ण भगवान हुनुहुन्छ मलाई थाहा छ, त्यसैले हे ब्राह्मण यदि सहयोग गर्न सक्नुहुन्छ भने हजुर जानुहोस्, मेरो खबर यति लगिदिन सक्नुहुन्छ? ब्राह्मण सरासर जानुहुन्छ, ठिक छ, दिनुहोस् न त केही चिठीहरू केही त होला नि। तब चिठी लेखेर पठाउनुहुन्छ, प्रभुका पदमा पत्र पठाइन्,
प्रभुका पदमा पत्र पठाई,
सुन्नुहुन्छ प्रभु स्नेह स्वर।
सुन्नुहुन्छ प्रभु स्नेह स्वर।
के भन्नुहुन्छ?
को आएको छ? ब्राह्मण आएका छन् एक। ओहो, ब्राह्मण आएका, ब्राह्मण त मेरो अति प्यारा भक्त हुन्, अति प्यारा, मैले मान्नुपर्ने ब्राह्मण मेरो देवता हुन्। त्यसलाई पठाइदिइहाल्नु, पठाइदिइहाल्नु, के खबर रहेछ? ब्राह्मणलाई लिएर एक सेवक आउँछन् भित्र। भगवान भन्नुहुन्छ, हे ब्राह्मण देव, कच्चिद् द्विजवरश्रेष्ठ धर्मस्ते वृद्ध सम्मत वर्तते नातिकृच्छेण सन्तुष्ट मनसः सदा। हे ब्राह्मण देव, के कारणले हजुर आज आफैले स्वतः सन्त कष्ट गर्नु पर्यो? यदि केही आवश्यकता परेको भए, पुकारेको भए भइहाल्थ्यो नि, म आइहाल्थेँ नि। के कारण पऱ्यो आज हजुर मेरो घरमा स्वतः यसरी दुःख पाएर आउनु पर्यो? दुःख होइन प्रभु, सुखको कुरा लिएर आएको छु। सुख पनि छ, दुःख पनि छ। दुःख यस कारणले छ, साथसाथ लक्ष्मीलाई कहीँ पठाउँदैछन्। खुस यो कारणले छ कि हजुरलाई सूचना दिनको निम्ति म आएको छु। ब्राह्मणको स्वागत सत्कार गर्नुहुन्छ भगवानले। रुक्मिणीले पठाएको चिठी देखाउनुहुन्छ, के लेखेको छ? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशमता मखिलार्थलाभं त्वय्यच्युता विशति चित्रमपत्रकं मे। हे प्रभु, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते, हे भुवन सुन्दर, ते गुणान श्रुत्वा, हजुरको गुण सुनेर निर्विश्य कर्ण विवरे हरतोङ्ग तापम, सम्पूर्ण अङ्गको ताप केवल कृष्ण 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 मात्रै थियो। कृष्ण कसरी प्राप्त गर्ने यो मात्र थियो इच्छा। ती ताप उर्लिँदा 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 कसरी कृष्ण प्राप्त हुन्छ यो मात्र भावना थियो। रूप त आजसम्म देखेकै छैन हजुरको, तैपनि पत्र लेख्दैछु। यो पत्र देखेर हजुरले कतै नभन्नु होला यो पत्र एकदम निर्लज्ज रहेछ भनेर। म बाध्य भएर लेखेको हुँ पत्र, निर्लज्ज भएर लेखेकै होइन। लिइसक्यो प्रिय मेरो चित्त, बरिसके पति प्राण भनी,
परिसके पति प्राण भनी,
दिन लागे प्रभु अरूलाई नै,
दिन लागे प्रभु अरूलाई नै,
पर्सीका दिन के गरौँ नि?
पर्सीका दिन के गरौँ।
के गरौँ प्रभु? मेरो भाइले, मेरो दाजु रुक्मीले अर्कैलाई दिन लागेको छ, कसरी हुन्छ? हजुरले छुटाउनु पर्यो। अब यति टाढाको कुरो के गर्ने होला? त्यत्र सेना मेना हुन्छन्, हजुरलाई शङ्का लाग्न सक्छ। तर हाम्रो समाजमा एक प्रथा छ, जुन विवाह गर्ने कन्या हो त्यसलाई विवाहको दिन पहिले अम्बिका देवीको पूजा नगराइकन विवाहमा मण्डपमा लाने चलनै छैन। त्यसैले हजुरलाई सरल उपाय पनि म सिकाइदिन्छु, हजुरले कहीँ पनि आएर लड्नु पर्दैन। आएर म जब अम्बिकाको मन्दिरबाट फर्किएको हुन्छु त्यसै अवस्थामा हरण गरेर लान सक्नुहुन्छ। सम्पूर्ण उपायहरू सिकाइदिनुहुन्छ, सिकाएर पठाउनुहुन्छ। अब यता ब्राह्मणदेवको मुखमा हेर्नुहुन्छ, ब्राह्मणदेव के म जानै पर्छ त? ब्राह्मणदेव चुपचाप रहनुहुन्छ, केही बोल्न सक्नुहुन्न। वा तुरन्त आफ्नो रथ तयार गर्नुहुन्छ, कुण्डिनपुरको तर्फ लाग्नुहुन्छ। पाल्नुभयो हरि कुण्डिनपुरमा,
पाल्नु भयो हरि कुण्डिनपुरमा,
थे सारा नृपवर्ग पनि।
थे सारा नृप वर्ग पनि।
कुण्डिनपुर जानुहुन्छ, वरिपरि राजाहरू बसेका छन्।
विवाहको दिन छ, स्वयंवर हुने बेला हुँदैछ। कृष्ण र बलराम कृष्णजी जानुभयो। यता ब्राह्मणदेव अघि अघि पठाइदिनुहुन्छ भगवानले, जानुहोस् ब्राह्मणजी रुक्मिणीको खबर दिनुहोस्। रुक्मिणी उता पूजा सकिसक्यो, कोही आउँदै आउनुहुन्न, न ब्राह्मण आउँछन् न भगवान नै आउनुहुन्छ। अब त मनले ढुक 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 गर्न लागिसक्यो। अलि पर ब्राह्मणदेव आइपुगे थिए, दायाँ बायाँ यो अङ्ग फरफटाउन थाल्छ। अब खुसी हुनुहुन्छ, पक्कै पनि शुभ सकुन भयो। ब्राह्मणदेव आउनुहुन्छ, निराश मुख लिएर देखिनुहुन्छ। अब त झन् रुक्मिणीजीको होस हवास हराउन थाल्छ। मैले त्यत्रो गरी लेखेको थिएँ पत्र, तर पनि भगवानले पत्याउनु भएन रहेछ, ब्राह्मण एक्लै आएका छन्। म कस्तै अभागिनी रहेछु, भगवानको चरण पाऊँ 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 भन्दा पनि आज पाउन सकिनँ। अब मैले यसो बिहे गर्नुभन्दा नगर्नु बेस छ, मैले आत्महत्याको बाटो अँगाल्नु पर्ने अवस्था हो। अब जब ब्राह्मण आइरहेका थिए, परेबाट देखेर ब्राह्मणदेव खै त अर्को आएनन्। ब्राह्मणदेव अझ पनि बोल्नुहुन्न, चुप लागेर आउनुहुन्छ। नजिकै आएर भन्नुहुन्छ, रुक्मिणी चिन्ता नगर, आइसकेका छन्, पर बसेका छन्। अब त उस ब्राह्मणदेवलाई रुक्मिणीजी प्रणाम गर्नुहुन्छ, हे प्रभु हजुरलाई दिन मसँग के नै छ र? यदि साक्षात लक्ष्मीले कसैलाई प्रणाम मात्र गरिदिए पनि त्यो के नै दिन बाँकी रहन्छ र? आज साक्षात लक्ष्मी स्वतः ब्राह्मणदेवलाई नमस्कार गर्नुहुन्छ। अब यता विवाह मण्डपमा हल्ला चल्यो, कृष्ण आएका छन् रे, कृष्ण आएका छन् रे। राजा तुरन्त जान्छन् कृष्णको स्वागत गर्नको निम्ति। सारा गाउँका गाउँवासीहरू आएका छन्, ए कृष्ण आएको छन् रे, कृष्ण आएका छन्। यसो आएर हेर्छ, यस्तो सुन्दर स्वरूप छ। अब त भन्न लागे, यदि हाम्रो व्रत तपको केही तपस्या फल दिनु छ भने परमात्माले यही नै रुक्मिणीको वर होस्। यसो मात्र के भनेका थिए, सारा जति आएका थिए जुन जुन सगाईको सामान हो त्यो लिएर बस्नेहरू दुला आए दुला आए भन्ने मात्र हल्ला चल्यो, को आए को आए, दुला जस्तै देखे सबैले दुला आए दुला आए भने गएर त्यो मधुपर्क भगवानलाई अर्पण गरिदिए। अब सबै खुसी हुन थाले, होस हवासै छैन राजालाई। कहाँ शिशुपाललाई दिनको निम्ति राखेको मधुपर्क आज भगवानको मुखमा पर्यो। जसले पाउनु थियो त्यसले त पायो। अब यता हो हल्ला पनि मचिन थाल्यो, कृष्ण आएको छ रे, कृष्ण आएको छ रे। उता जरासन्ध गयो घरमा, शिशुपाल सुतिरहेको थियो, बरात आउने बेला हुँदै थियो। ए शिशुपाल के सुतिराखेको यस बेलासम्म? उता कत्रो विघ्न भइसक्यो, कृष्ण र बलराम आइसकेका छन्। उसले त कृष्ण बलरामै भनिदियो, कृष्ण बलराम त आइपुगेका थिएनन् नि, कृष्ण मात्र हुनुहुन्थ्यो। कृष्ण आइसकेका छन्। ए आउन्न के भो र, वास्तै गर्दैन। त वास्ता गर्दैनस्। ती सानसाना बालक आएर के हुन्छ र, कृष्ण र बलराम त के हुन् र? ए ती मेरै मामाका छोरा त हुने, केही पनि हुँदैन। त्यसो नभने यी त अत्यन्त खतरा छन् नि। 18-18 पटक त मैले हारेको हुँ, 17-17 पटक। ती चान्चुने व्यक्ति हुँदै होइनन्। अब ऊ पनि बर्यात लिएर आउँछ, आइपुगेकै हुँदैन। यता रुक्मिणीको अगाडि जानुहुन्छ भगवान। सबै जति सेना मेनाहरू वरिपरि थिए तिनीहरू भगवानको रूप देखेर मोहित हुन्छन्, के बोल्नै सक्दैनन्। कस्तो स्वरूप छ, कस्तो स्वरूप छ, त्यही मात्र वर्णन गरिरहेका हुन्छन्। यता रुक्मिणीले स्वतः आफ्नो हात बढाउनुहुन्छ, भगवानले आफ्नो रथमा राख्नुहुन्छ, हरण गर्नुहुन्छ। ओ ल ओ देख देख देख, लग्यो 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 मात्र आवाज आउँछ, अह अरू केही आवाजै आउँदैन। पछि त लग्यो लग्यो, के लग्यो? अब एक अर्काले हेर्छन्, आफ्नो मुख हेर्छन्, कसलाई लग्यो, के लग्यो? रुक्मिणीलाई जसलाई रक्षा गर्न पठाएको थियो त्यसैको हरण भइसक्यो, के तिमीहरू सेनाहरू सुरक्षा गर्न आएका? अब सारा राजाहरू भगवानको पछाडि पछाडि दौडिन थाल्छन्। यता बलरामजीले बुझिसक्नु भएको थियो कृष्ण एक्लै कहाँ गयो, बलरामजी पनि पछि पछि आउनु भएको थियो। यता रुक्मी आप भगवानको पछि पछि बहिनीको हरण भयो भनेर जाँदैछ, बाटोमा पक्रन्छ, युद्ध हुन्छ, भगवानले उसको शिर मोडिदिनुहुन्छ। अब बलराम आएर सम्झाउनुहुन्छ, हे कृष्ण तिमीले के गरेका यो आजै विवाह भयो, अझ विवाह त हुनै बाँकी, तिमीले त स्वयंवरमा उठाएर ल्याएको हो, आज सुरुवातमै तिमीले यसरी आफन्तको अपमान गर्न हुन्छ, अपमान गर्न छोडिदेऊ, नगर। अब बुहारीले सम्झाउनुहुन्छ, हेर रुक्मिणी, यो यस्तै हो, कर्मको फल हो, कृष्ण यस्तै फटा छ इत्यादि भनेर सम्झाउनुहुन्छ। द्वारवतीमा भयो विवाह,
द्वारवतीमा भयो विवाह,
लक्ष्मी हरिको रम्य
लक्ष्मी हरिको रम्य
खुसी भए सब नर नारीहरू,
खुसी भए सब नर नारीहरू,
गाई प्रभुको कीर्ति सफा।
प्रभुको कीर्ति सफा।
अब महाराज परीक्षित, यिनी रुक्मिणीबाट प्रद्युम्नको जन्म हुन्छ, जो जन्मेको 10 दिन भित्रैमा सम्बरासुरले लगेर फ्याँकिदिएको हुन्छ खोलामा। ती माछा जो पक्रिनेवाला हो त्यस बालकलाई माछाले निलेको हुन्छ। माछा पक्रिनेले जुन माछालाई पक्रिन्छ राजालाई भेट गर्नको निम्ति लान्छ। वहाँ गएर चिरेर हेर्दाखेरि पेटबाट एक सुन्दर बालक निस्किन्छ। त्यही बालक जो भान्सामा रहेकी मायावती हो उसैलाई पाल्न दिइन्छ। नारदद्वारा थाहा हुन्छ यो मायावतीको पति साक्षात कामदेव हुन्। अब सम्बरासुरसँग युद्ध हुन्छ र आफ्नो भवन द्वारकामा पुनः पुत्रवधूका साथमा प्रद्युम्न आउनुहुन्छ। अब यता भगवानको दोस्रो विवाह हुन्छ सत्राजितकी पुत्रीसँग, जसले भगवानलाई मणि चोरेको अभियोग लगाएको थियो। तिनैको पुत्रीसँग मणिसहित भगवानले विवाह गर्नुहुन्छ। सत्राजितसित थियो स्यमन्तक,
सत्राजितसित थियो स्यमन्तक,
मणि रविद्वारा प्राप्त महान,
मणि रविद्वारा प्राप्त महान,
हरिले यदुपति लाइदेऊ,
हरिले यदुपति लाइदेऊ,
भन्दा नदी गरे प्रयाण,
भन्दा नदी गरे प्रयाण।
हरिलाई देऊ भनेर मागेको त थियो तर दिएन। घरमा गएको थियो, फुकालेर राखेको थियो मणि, भाइले लाएछ, भाइ प्रसेनले लाएछ। लगाएर घोडामा चढेर शिकार खेल्न जङ्गलको तर्फ गएछ। जङ्गलमा भालुले उसलाई पक्रिएछ र जुन मणि हो त्यो लिएछ। र त्यस भालुलाई मारेर जमावानले उस मणिको लिएर आफ्नो गुफामा जानुहुन्छ। अब यता भगवानलाई आरोप लाग्न थाल्यो, मेरो भाइ प्रसेन जङ्गलमा यो मणि लाएर गएको थियो, आजसम्म आएको छैन। यदि मणि माग्ने पनि कृष्ण थियो, यसैले सायद मारेर मेरो भाइसँगबाट मणि छिनेर लियो। यो हल्ला फैलिन थाल्यो। अब यो कलङ्क मेट्नको निम्ति भगवान आफू स्वयं मणिको खोजीमा निस्कनुहुन्छ। बाटोमा जब सत्राजितको भाइको लास देख्नुहुन्छ, त्यहाँबाट पर हेर्नुहुन्छ, भालुको लास देख्नुहुन्छ, त्यहाँबाट पनि पर जाँदाखेरि जब गुफा देख्नुहुन्छ, सम्पूर्ण यदुपतिहरू जति रहेका थिए तिनीहरूलाई बाहिर गेटमै राख्नुहुन्छ, गुफाको बाहिर द्वारमै आफू स्वतः सरासर भित्र पस्नुहुन्छ। भगवानको त्यो दिव्य स्वरूप देखेर जो जाम्बवानकी भाइ माता हो ऊ आत्तिन्छ। ऊ चिल्लाएको स्वर सुनेर जाम्बवान स्वतः बाहिर निस्कन्छ। ओहो, यो अब 28 दिनसम्म युद्ध हुन्छ, तत्पश्चात मेरो परमात्मा हजुर नै हुनुहुँदो रहेछ भनेर चिन्दछ। जाम्बवानसँग 28 दिन
जाम्बवानसँग 28 दिन
सम्मन आपस युद्ध पर्यो,
सम्मन आपस युद्ध पर्यो।
तत्पश्चात ए मेरो प्यारे परमात्मा हुँदो रहेछ, जुन रामावतारमा मैले हातको जुन खुजुली हो, चिलाइ हो, त्यो नमरेको कारणले युद्ध मागेको थिएँ। हजुरले वरदान दिनुभएको थियो, कृष्ण अवतारमा म पूर्ण दिन गर्नेछु तिम्रो हातको खुजुली। त्यही रहेछ। अब पुत्री सहित स्यमन्तक मणिको भगवानसँग अर्पण गर्नुहुन्छ, भगवानलाई अर्पण गर्नुहुन्छ, जो जाम्बवती दोस्रो विवाह हुन्छ भगवानको। अब यता भगवान हस्तिनापुर जानुभएको हुन्छ। यता कृतवर्मा र अक्रूर दुवैले शतधन्वालाई उक्साएका हुन्छन्, गएर मणि लिएन। यस प्रकार आफ्नो पिताको वध सुनेर जो सत्राजितको मारिदिन्छन् शतधन्वाले। यता जाम्बवती रुँदै रुँदै हस्तिनापुर जानुहुन्छ। हस्तिनापुर गएर भगवानसँग आग्रह गर्नुहुन्छ, भगवान रुँदै जसरी आउनुहुन्छ। यता कृतवर्मा र अक्रूर दुवै पलायन हुन्छ, कृतवर्मालाई मार्नुहुन्छ, तैपनि मणिको पत्ता लाग्दैन। हरिलाई बल आज्ञा हुन्छ,
हरिलाई बल आज्ञा हुन्छ,
जाऊ पुरमै खोज मणि।
जाओ पुरमै खोज मणि।
बलराम भन्नुहुन्छ, म त अब यहाँ नजिक आइसकेको छु जनकपुरको, म जनकजीसँग भेट गरेर मात्र फर्किनेछु। यो कृतवर्मासँग त मणि रहेनछ, जाऊ अब उहीँ गएर खोज कहाँ छ मणि। भगवानलाई फर्काइदिनुहुन्छ। खोज्नु भयो मणि हरिले आखिर,
खोज्नुभयो मणि हरिले आखिर,
अक्रूर साथै रहेछ हो।
अक्रूर साथै रहेछ।
थाहा पाउनुभयो अक्रूरसँगै रहेछ यो मणि, नत्र भने दैनिक 8 मास जसले सुन निकाल्थ्यो त्यो मणिको प्रभाव। दैनिक यज्ञ गरिरहेका थिए अक्रूरजीले, नत्र के गरी गर्न सक्छन् र यज्ञ, यिनैसँग छ मणि। थाहा पाउनुहुन्छ। अब अक्रूर भगवानले थाहा पाउनुभयो भन्ने बित्तिकै भाग्छन् त्यहाँबाट। पुनः अक्रूरको खोजी गरेर ल्याइन्छ र अक्रूरजीलाई भन्नुहुन्छ, ठिक छ हजुरसँग मणि छ, एकपटक मात्र दर्शन गराइदिनुहोस्। तत्पश्चात मणिको दर्शन गराइदिनुहुन्छ। अब पुनः भगवान इन्द्रप्रस्थ जानुहुन्छ, अर्जुनसँग मित्रता हुन्छ, अर्जुनसँगै रहन थाल्नुहुन्छ। अब यहाँ अर्जुनसँग एक दिन बिहारको निम्ति निस्कँदै हुनुहुन्थ्यो। भई कुनै दिन प्रिय अर्जुनको
कुनै दिन प्रिय अर्जुनको
सारथी श्रीहरि डुल्न गई।
सारथी श्री हरि डुल्न गए।
डुल्न जानुभएको थियो, खाण्डव वनमा आगो दहन पनि गर्नुभयो। तत्पश्चात यसो यमुनाको पुलमा घुम्दै हुनुहुन्थ्यो अर्जुनजी। त्यहाँ एक सुन्दर युवती डुलिरहेकी थिए। गएर सोध्नुहुन्छ, को हौ तिमी? ती युवतीले उत्तर दिन्छन्, म सूर्यकी पुत्री हुँ, मेरो नाम हो कालिन्दी यमुना। म भगवानको चरण कमलको सान्निध्यता कसरी प्राप्त गर्न सक्छु र भगवानलाई पति कसरी बनाउन सक्छु भनेर पतिको खोजीमा छु। तत्पश्चात भगवानको साथमा ल्याउनुहुन्छ र भगवानको तेस्रो विवाह हुन्छ कालिन्दीसँग। आगोलाई खाण्डव वन
आगोलाई खाण्डव वन
पाल्नुभयो कालिन्दीले।
पाल्नुभयो कालिन्दीले।
अब यता अर्की पत्नी हुन्छ मित्रविन्दा, अर्की पत्नी पुनः हुन्छ सत्या। सत्यासँग 7वटा बैल, उसका पिताले जो राखेको शर्त थियो, जसले 7वटा बैल नाच्न सक्छ एकैचोटि त्यसमा मेरो पुत्रीको विवाह गरिदिन्छु। भगवानले 7 स्वरूप लिएर 7वटा बैललाई नाच्नुहुन्छ र सत्यासँग नि विवाह गर्नुहुन्छ। एउटा अर्की पत्नी भद्रा र दोस्री अर्की पत्नी लक्ष्मणा गरेर केवल 8 पटरानीहरू हुन्छन् भगवानका। सँगसँगै यता भौमासुरले जो राजकन्याहरूलाई हरण गरेर राखेको थियो राजकुमारीहरू, तिनीहरूको मुक्ति दिनुहुन्छ भौमासुरलाई मारेर। तिनीहरूले प्रार्थना गर्छन्, प्रभु अब हामी कहाँ जाउँ, हामी त दूषित भइसकेका छौँ, किन समाजले त हामीलाई नराम्रो दृष्टिले हेर्छ, हामी त अर्काको कारागारमा थियौँ। त्यसैले भगवानले आफ्नै शरणमा लिनुहुन्छ। 16,000 जो कन्याहरू थिए जम्मा गरेर भगवानका 16,108 पटरानीहरू हुन्छन्। अब यता नरकासुरले जुन अदितिको कुण्डल हरण गरेको थियो, असत्यमा सत्यभामा सहित भगवानले स्वर्गबाट कल्पवृक्षको ल्याउनु, भूमिपुत्रलाई मारिदिनु, जुन सम्पूर्ण यी कर्महरू पूर्ण हुन्छन्। अब एक दिन जुन गृहस्थ कर्म हो, गृहस्थ कर्ममा लीन हुनुहुन्थ्यो, सारा परिवारहरू एक आपसमा मिलेर बसिरहेका थिए, हाँसखुस त छँदै थियो, तर जुन विषय हो गृहस्थको आनन्द हो, त्यो आनन्द के हो भन्ने कुरा, सुख अनुभव कस्तो छ भन्ने कुरा विचार गर्दै हुनुहुन्छ। एक दिनको कुरा हो, रुक्मिणीलाई साथमा गएर भन्नुहुन्छ, यसो विचार गर्नुहुन्छ, आजसम्म त यो रिसाएकै छैन, यसको जसरी हुन्छ सेवा मात्रै गर्छ, रिसाउँदाको स्वरूप कस्तो हुन्छ त्यो विचार गर्नुहुन्छ। रुक्मिणीलाई आज्ञा हुन्छ, हाँसी ठट्टा गरी हरि, उस्ता उस्ता राजा छरी, डरुवालाई बर्यो किन, निस्किन्छन् पथगामी,
निस्किन्छन्
ठुलाका छौ शत्रुवती। यति मात्र के भन्नुभएको थियो, रुक्मिणी मूर्छा भएर लड्नुहुन्छ। अब भगवान आत्तिन थाल्नुहुन्छ, रुक्मिणी रुक्मिणी उठाउनुहुन्छ। होसमा आइसकेपछि भन्नुहुन्छ, मैले त ठट्टा मात्र गरेको हुँ। रुक्मिणी यसको साँचो जवाफ दिनुहुन्छ, प्रभु हो हजुर डरुवा त हुन्छ, त्यसैले त समुद्रको शरणमा आएर बस्नुभएको छ, हजुरबाट भय नपाउने को होला? संसार हजुरसँग लड्नै सक्दैन, संसार हजुर सधैँ डराएर यदि भाग्छ, हजुर त अकिञ्चन हुनुहुन्छ, हजुरले निस्किन्छन्, केही पनि छैन भन्नुभयो। हो हजुर अकिञ्चन हुनुहुन्छ, के चाहिन्छ र हजुरलाई? आदि आदि कुराले सम्झाउनुहुन्छ। अब भन्नुहुन्छ, रुक्मिणी तिमी त सोझी छौ भनेको अत्यन्त बाठी चतुर रहेछौ, त्यसैले त सेवा प्राप्त गरेको हो। यही हो गृहस्थको धर्म भनेको, यही हो, कहिले हाँस खेल कहिले मजा, यही हो। अब भगवानका प्रत्येक रानीहरूको वंश वर्णन गर्नुहुन्छ। एउटी एउटी महिषीबाट,
महिषीबाट
जन्मे दश दश पुत्र पछि,
दश दश पुत्रपछि।
प्रद्युम्नबाट श्री अनिरुद्ध, जन्मे अरुता भनौँ कति।
भनौँ कति।
अब यता अनिरुद्धजीको विवाह रुक्मीकी नातिनीसँग हुन्छ। यही विवाहको प्रसङ्गमा एक दिन त्यही विवाहको समय भइरहेको थियो। रुक्मीले बलरामजीलाई भन्छ, तिमीहरू त ग्वाला हौ, जुवा खेल्न जान्दै जान्दैनौ, जुवा खेल्न यदि शक्ति छ जानेका छौ भने आओ जुवा खेल्न। जुवा खेल्न बोलाउँछ, जुवा खेल्न बस्नुहुन्छ बलरामजी। हर समय छाल छाकका कारण रुक्मीद्वारा बलरामको हराएको भान हुन्छ, हराउँछन्। तत्पश्चात अन्तिममा फेरि पनि जित्नुहुन्छ, जितेको हुनुहुन्छ बलरामजीले। तर मैले जितेको भनेर रुक्मी सोध्न थाल्छ। यता आकाशवाणी हुन्छ, बलरामजीले जित्नु भएको हो। तत्पश्चात आफ्नो हलो मुसलद्वारा रुक्मीको वध गरिदिनुहुन्छ। र वरिपरि बसेर जो हाँसिरहेका थिए, रुक्मीले जितेको हो, रुक्मीले जितेको हो, तिनीहरूको दाँत भाँचिदिनुहुन्छ। अब एक दिनको कुरा हो, यता बाणासुर आफ्नै पुत्री उषा एक दिन रातमा सुतिरहनु भएको थियो। सपनामा उनी यस्तो युवकसँग व्यवहार गर्नुहुन्छ। अब भोलिपल्ट उठ्ने बित्तिकै सभामा निस्केर आफ्नो सहेलीहरूसँग भन्नुहुन्छ, त्यो मेरो प्यारे कता गयो, हा प्यारे हा प्यारे मात्र भन्नुहुन्छ। यता सहेली चित्रलेखाले सोध्छिन्, के भयो के भयो, किन तिम्रो विवाह भएकै छैन, कसरी हा प्यारे हा प्यारे मात्र भन्छौ। अब यता चित्रलेखाले चित्रहरू बनाउँदै जान्छन्, जो निपुण थिइन् चित्रहरू बनाउन। सम्पूर्णको चित्र बनाइसक्यो, कहीँ पनि आहत देखिन रूपरङ्गै। जब कृष्णको चित्र बनाइन्, चित्रलेखाले अलिकति लजाउनुहुन्छ, प्रद्युम्नको बनाएपछि अलि लजाउनुहुन्छ, अब अनिरुद्धको बनाएपछि त पूर्ण रूपले लजाउनुहुन्छ। अब तिम्रो काम सम्पूर्ण तमाम गर्छु। यता रात्रिमा आउनुहुन्छ निशाचर स्वरूप, अनिरुद्धको हरण गरेर लिएर जानुहुन्छ। योगद्वारा ल्याइन् चित्र
चित्र
लेखाले अनिरुद्ध त्यही।
अनिरुद्ध त्यही।
अब अन्तःपुरमै रमण हुन थाल्यो। यता खित्का छोडेर हाँसेको आवाज बाहिरका गेट पालेहरूले सुन्न थाले। यो खबर यता बाणासुरलाई दिने भइसकेका छन्। उता बाणासुर त्यसै त्यसै हात चिलाएर बसिरहेको छ। भगवान भोले बाबासँग युद्ध माग्न थाल्यो। भोले बाबाले भन्नुभयो, जुन दिन यो झन्डा लड्छ त्यही दिन तसँग युद्ध हुनेछ साक्षात् भगवानको। अब यता कुल कलङ्क लगाएको सुनेर बाणासुर जान्छ, अनिरुद्धलाई बन्दी बनाइन्छ। यता अनिरुद्ध हराएको धेरै भइसक्यो, कतै पनि पत्तो अत्तो छैन। नारदद्वारा भगवानलाई खबर हुन्छ। नारदद्वारा खबर सुनियो,
नारदद्वारा खबर सुनियो,
फौजली बल कृष्णनी।
औषधि बल कृष्णनी।
यस पश्चात एकपट्टि बाणासुरको पक्षमा भगवान भोले बाबा हुनुहुन्छ, यता कृष्ण साक्षात जानुभएको थियो। युद्ध पर्यो, ज्वरको उत्पन्न भयो। वैष्णव जर र माहेश्वर जरको युद्ध हुन्छ। आखिर वैष्णव जरको जित हुन्छ, माहेश्वर जरको हार हुन्छ। अन्तिममा भगवानको शरणमा परेर वैष्णव जरले प्रार्थना गर्छ, भन्छ कृष्ण खुसी भए मत्रिशिर,
भन्छ कृष्ण खुसी भए मत्रिशिर,
भय मेरो जरबाट नहोस्। अब यता बाणासुरको सम्पूर्ण जति हजार भुजाहरू थियो भगवानले काटिदिनुहुन्छ। अब शिवजी स्तुति गर्नुहुन्छ, हे प्रभु यो मेरो सेवक हो, यसलाई नमारिदिनुहोस्, दया गर्नुहोस्। तब भगवान झुकेको देखेर आफ्नै बुहारी सहित पुत्र पौत्र वधु सहित भगवान द्वारका पाल्नुहुन्छ। एक दिन आफ्नो अन्तःपुरमा भगवान शयन गरिरहनु भएको थियो। यता यदुकुल कुमारहरू खेल्न भनेर बाहिर निस्किएका थिए। खेल्दै थिए खेल्दै थिए, कुवामा जुन बल हो त्यो गिर्यो। हेर्न भनेर लिन भनेर गएका थिए, भयङ्करको छेपारो रहेछ। देखी कुवा बिच छेपारो,
देखी कुवा बीच छेपारो,
नसकी झिक्नै कृष्ण कुमार।
नसकी नै कृष्ण कुमार।
भन्छन् प्रभुसँग प्रभु आएर,
भन्छन्
भगवान उसलाई स्पर्श गरिदिन्छ, उसले दिव्य स्वरूपको धारण गर्छ। भगवान सोध्नुहुन्छ, को हौ तिमी? म नृग नाम गरेको राजा हुँ। यदि दानीमा संसारमा नाम सुन्नुभएको भए खरै मेरो पनि नाम हजुरले सुन्नुभएको होला। आफ्नो दानको अहंता देखाउन थाल्छन्। तैपनि जुन ब्राह्मण धन हो, ब्राह्मण धनले जुन मेरो यो छेपाराको गति हो त्यो सम्पूर्ण वर्णन गर्नुहुन्छ। अब यता भगवान भन्नुहुन्छ आफ्ना गोकुमारहरूलाई, आफ्ना जति कुमारहरू थिए, जति कुल कुमारहरू, हेर यसै यदि कसैले पनि ब्राह्मणको धन खाएछ भने, अन्जानमा खाएछ भने पनि त्यसको यही गति हुनेछ। यस प्रकारको शिक्षा दिनुहुन्छ। ब्राह्मण धन हो विषभन्दा पनि,
ब्राह्मण धन हो विषभन्दा पनि,
ठुलो विषय विश्वप्रति।
विषय।
त्यसैले हे पुत्र हो, तिमीहरूले कहिले अन्जानमा पनि ब्राह्मणको धन नखानु है। यो त विष समान, विषले त आफ्नो मात्र दाह गर्छ, तर ब्राह्मण धनले त आफ्नो पुरा वंश पनि दाह गरिदिन्छ। त्यसैले ब्राह्मणको धन कहिले पनि नखानु। यो प्रकारको शिक्षा दिनुहुन्छ। अब यता महाराज परीक्षित प्रश्न गर्नुहुन्छ, प्रभु बलरामजीको पनि केही लीलाहरू छन् कि ब्रजमा? यता शुकदेव स्वामी भन्नुहुन्छ, छन् किन नहुनु। एक दिनको कुरा हो, बलरामजी स्वतः ब्रजमा पाल्नु भएको थियो। सारा ब्रजवासीहरू अत्यन्त गदगद भए। राम उहाँके प्रिय सञ्चय छन्,
के प्रिय सञ्चरी छन्,
सम्झन्छन् कि गोप पनि। नआउने रे ब्रजमा एक, पटक पनि के निठुर बनी। सारा ब्रजवासीहरूले प्रश्न गर्छन् के कृष्ण अब यहाँभन्दा पछि आउँदै आउनुहुन्न त? अब ब्रजमा लीलाहरू अनेक प्रकारका लीलाहरू गर्न थाल्नुहुन्छ बलरामजी। पुनः यमुनाको पुरीमा गएर लीलाहरू गर्दै हुनुहुन्थ्यो। यमुनाले भनेको मानेनन्, हलले आकर्षण गर्नुहुन्छ, यमुना प्रार्थना गर्छिन्। अब यता एक दिन सभामा भगवान बसिरहनु भएको थियो। एउटा चिठी आउँछ, वासुदेव भनेको त म हुँ, त नक्कली वासुदेव होस्, यदि वासुदेवको शरण परिनस् भने तेरो अन्त्य हुनेछ। यस प्रकार चिठी आउँछ। तब भगवान उसँग युद्ध गर्न जानुहुन्छ। वासुदेवका मौत हैनस्,
वासुदेवता म त होइन,
छाड झुठा सब चिन्ह पनि।
सब चिन्ह पनि।
राजा पौण्डक जो आफूले नक्कली स्वरूप बनाएको थियो, तर कृष्णलाई नक्कली भनेर खबर पठायो, त नक्कली होस्, यदि आफ्नो स्वरूप त्याग्छस् भने त्याग, होइन भने मसँग युद्ध गर्नुपर्छ तैँले चिठी पठाएको थियो। ठिकै छ, जानुभयो भगवान पनि पौण्डकसँग युद्ध गर्नको निम्ति। युद्ध भयङ्कर युद्ध भयो, पौण्डकको वध भयो। उता पौण्डकको मृत्यु हुने बित्तिकै काशीराज आयो, काशीराजको पनि वध गरिदिनुहुन्छ, काशीपुरी ध्वस्त हुन्छ। अब उसका पुत्रले कृत्या पठाउँछ, उस कृत्यालाई पुनः सुदर्शन चक्रद्वारा साम्य हुन्छ, उस कृत्या फर्केर गएर बनारस पुनः ध्वस्त हुन्छ। अब यता गोकुलमा बलरामजी लीलाहरू गरिरहनु भएको थियो। गोपीहरूलाई देखेर द्विविद नाम गरेको ब्राह्मण बानर खित्का छोडेर हाँसिरहेको थियो, अनेक प्रकारले जिस्काइरहेको थियो। त्यसको पनि भगवानद्वारा उद्धार हुन्छ। अब एक दिनको कुरा हो, दुर्योधनकी पुत्री लक्ष्मणालाई साम्बाले हरण गरेका रहेछन्। यता साम्बालाई पक्रिन दुर्योधन आदि सम्पूर्ण गएका रहेछन्। साम्बालाई बन्दी बनाए।
यो कुरा सम्पूर्ण हल्ला फैलियो। बलरामजी स्वतः जानुभयो हस्तिनापुर। हस्तिनापुर गएको सुनेर स्वागत सत्कार भयो। तब बलरामजी भन्नुहुन्छ, जो मेरो पुत्रलाई ल्याएर तिमीहरूले बन्दी बनाएका छौ त्यसलाई तुरन्त छोडेर आओ। दुर्योधन हप्ता दिएर बोल्छ, ए मेरो हाम्रो जुन चिज पाउको जुत्ता हो त्यो आज शिरमा चढ्न खोजेपछि यस्तो हुन्छ। अनेक प्रकारका लाञ्छनायुक्त गालीहरू दिन्छ। तब बलरामजीद्वारा हलोले उस हस्तिनापुरको गङ्गामा बगाइदिन खोज्नु भएको थियो। दुर्योधन आएर पुनः प्रार्थना गर्छ र अन्तिममा साम्बसहित लक्ष्मणलाई लिएर द्वारवती पाल्नुहुन्छ। अब एक दिनको कुरा हो, नारदलाई अचम्म लाग्यो। एक परिवारमा त यदि पति पत्नी मिलेन भने त्यत्रो काटाकाट हुन्छ, झगडा हुन्छ। भगवानले 16,108 पत्नी कसरी राख्नु भएको होला, भगवानको गृहस्थ लीला कस्तो होला हेर्नको निम्ति नारदजी जानुहुन्छ। एउटै श्री हरि 16,000,
एउटै श्री हरि 16,000,
स्त्रीसँग कसरी खेल्नुभयो,
स्त्रीसँग कसरी खेल्नुभयो,
नुहाउन काहीँ सन्ध्या गर्न,
सन्ध्या गर्न,
काहीँ निस्कन खान कहीँ। नारदजी हर घरमा जानुहुन्छ। कहीँ भगवान सन्ध्या गर्दै हुनुहुन्छ, कहीँ खाना खाँदै हुनुहुन्छ, कहीँ बच्चा खेलाउँदै हुनुहुन्छ। नारदजी त अलमल्ल पर्नुभयो, यो के लीला हो बुझ्नै सक्नु भएन। बिहानदेखि बेलुकासम्म दौडेको छ दौडेछ, कहिले यता जानुहुन्छ, उता गए पनि ओहो नारदजी भन्नुहुन्छ, भगवान स्वागतै गरेछ। उता गए पनि ओहो नारदजी कहिले आउनुभयो भनेर स्वागतै गरेछ। देखि सबतिर महिषीहरूका
सबतिर महिषीहरूका
घरमा भिन्न भिन्न हरि।
भिन्न हरि।
के पत्तै लागेन। तब हे योगेश्वर, हजुरको लीला त धन्य छ भनेर प्रणाम गरेर त्यहाँबाट फर्कनुहुन्छ। अब भगवान दैनिक उषाकालमा उठ्नुहुन्छ, आफ्नो नित्य कर्महरू गर्नुहुन्छ। कर्महरू गरेर जब सभामा बस्नुभयो हुन्छ, एक दिनको कुरा हो, सभामा बसिरहनु भएको थियो। यता युधिष्ठिरको राजसूयको यज्ञको चिठी आउँछ। उद्धवजीसँग सोध्नुहुन्छ कि जान उचित छ वा छैन, सब सल्लाह लिनुहुन्छ। पहिला गएर जरासन्धको वध, तत्पश्चात मात्रै राजसूय यज्ञ। राजसूयको निम्ता गर्न पाण्डवहरू कहाँबाट पनि।
पाण्डवहरूका बाट पनि।
अब राजसूय यज्ञको लागि जानुहुन्छ, हस्तिनापुर जानुहुन्छ। अब सल्लाह हुन्छ उहाँ कसो गरी जाने। ब्राह्मणको वेश निकालेर ब्राह्मणको वेश बनाएर भगवान स्वयं आफू अर्जुन र भीमलाई लिएर जरासन्धकोमा जानुहुन्छ। पहिला जरासन्धको वध नगरिकन, चक्रवर्ती नभइकन राजसूय यज्ञ गर्न मिल्ने छैन, यो नियम छ। यता जरासन्धसँग युद्ध माग्नको निम्ति जानुहुन्छ। जरासन्ध अत्यन्त ब्राह्मण प्यारो भक्त छ, ब्राह्मण जसको भक्त छ। उहाँ गएर युद्ध माग्छ, चिन्न त चिन्छ, तैपनि ब्राह्मण वेश धारण गरेर आएका हुनाले तिमीहरूलाई म युद्ध दिन्छु, तर कृष्णसँग पनि लड्दिनँ, अर्जुनसँग पनि लड्दिनँ, भीमसँग लड्छु भन्छ। भीमसँग गदा युद्ध हुन्छ। 27औं दिनसम्म भयङ्कर युद्ध हुन्छ। अन्तिममा भगवानको इसाराद्वारा जुन टाङ च्यातेर जुन अर्ध बनाइदिएर जुन सङ्केत हो वृक्षद्वारा प्राप्त हुन्छ र जरासन्धको वध हुन्छ। अब यता जति सेनाहरू थियो ती सम्पूर्ण मरिसकेका छन्। राक्षस राज्यमा जरासन्धको पुत्रलाई राज्याभिषेक गर्नुहुन्छ। यता राजसूय यज्ञ सुरु भइसकेको छ। देश देशका बन्धुवर्ग नृप
बन्धु भर्ग नृप
ऋषि मुनि औ सुर लोकपति। सम्पूर्ण आएका थिए।
लोकपति।
राजसूय विधि अनुसारको यज्ञ पूर्ण भयो। अब राजसूय यज्ञमा कसको मूल पूजा गर्ने, मुख्य पूजा कसको गर्ने? यहाँ सहदेव उठेर भन्छन् कृष्णको मात्र पूजा गर्ने हो, अरूको नगर्ने। कृष्णलाई मूल पूजा गर्ने जब कुरो उठाएको हुन्छ, पूजा पनि हुन्छ। यता शिशुपाल अखण्ड गाली दिन थाल्छ, यस्तो उस्तो 100 गालीसम्म त भगवानले सहनुहुन्छ। जब 101 गाली हुन्छ, भगवानले आफ्नो धाममा उसलाई पठाइदिनुहुन्छ। जो पहिला आफ्नो सेवक थियो, आफ्नै द्वारपाल थियो, उसलाई चक्रद्वारा उसको शिरछेदन गरेर उसको स्वरूप जुन प्राण हो आफ्नो चरणमा लीन गराइदिनुहुन्छ। एउटा शिशुपालको वध सुन्ने बित्तिकै साल्व रिसाएर आउँछ, साल्वसँग युद्ध हुन्छ, दन्तवक्रसँग युद्ध हुन्छ। साल्व र हरिको पर्यो लडाई,
साल्व र हरिको पर्यो लडाई,
साङ्ग खसाई दियो अनि।
दियो
यी अवस्थामा वसुदेवको स्वरूप निकालेर सामान्य माया एउटा पठाइदिन्छ। वसुदेवको मृत अवस्था, मृत लास जस्तो बनाएर पठाइदिन्छ। भगवान हेर्नुहुन्छ, रुन थाल्नुहुन्छ के आज मायावतीलाई यो माया थाहा थिएन र? तैपनि त्यस्तो भान गराइदिनुहुन्छ। अन्तिममा यो कुरो सम्पूर्ण झुट रहेछ। अब दन्तवक्त्रसँग युद्ध हुन्छ, विदुरथसँग युद्ध हुन्छ, सारा राक्षसहरूको भार पृथ्वीबाट उठाउनुहुन्छ। अब इलोल पुत्र बल्ललको पनि उद्धार हुन्छ। यता बलरामजी तीर्थयात्रा गर्नको निम्ति निस्कनुहुन्छ। यता महाभारत युद्ध चलिरहेको हुन्छ, भीम र दुर्योधनको गदा युद्ध चलेको हुन्छ। बलरामजी रोक्न खोज्नुहुन्छ, तैपनि रोक्न सक्नुहुन्न, युद्ध सरासर चालु भइरहेको छ। सम्झाउनु भो भीम सुयोधन,
आउनुभयो भीम सुयोधन,
दुईलाई अति प्रेम गरी।
दुईलाई अति प्रेम गरी।
हरिको माया नै यस्तो थियो, किन सम्झन्थे र? दुइटै त लड्न लागिरहेका थिए, लडिरहेका थिए। ठिकै छ, चुपचाप फर्कनुहुन्छ। त्यहाँबाट सिधै नैमिषारण्य क्षेत्र जानुहुन्छ बलरामजी। जब बलरामजी जानुहुन्छ, सुतजी शौनकादि 88,000 ऋषिलाई कथा सुनाइरहनु भएको हुन्छ। सम्पूर्ण ऋषिहरू उठ्छन्, तर सुतजी उठ्नुहुन्न आफ्नो स्थानबाट। तत्पश्चात बलरामजीलाई क्रोध उत्पन्न हुन्छ। त जस्तो अभिमानीले यदि कथा सुनाइस् भने यिनले के साक्षात्कार, ब्रह्मको साक्षात्कार कसरी प्राप्त गर्न सक्छन् र? यदि आफूलाई विद्वान सम्झेर कसैले अभिमान गरेर आफूभन्दा माथिको व्यक्तिको यदि सम्मान गर्न जानेन भने यसै बलरामद्वारा उसको घात हुनेछ। नैमिष बीच गई गर्नुभयो माखा,
नैमिष बीच गई गर्नु भयो माखा,
ऋषिहरूमा विज्ञान दिई।
ऋषिहरूमा विज्ञान दे।
अब ऋषिहरूले भन्न थाले, हे बलरामजी, हजुरले त अपराध गर्नुभयो। के अपराध गर्नुभयो हजुरले? हामीले त यज्ञ गरेर यज्ञको ईश्वर नै उनलाई मानेका थियौँ। उनले हर समय भगवानका कथाहरू मात्र श्रवण गराउँथे, उनलाई त आयु पनि हामीले त्यसरी दिएका थियौँ। हजुरले त ठुलो अपराध गर्नुभयो। यो अपराधको प्रायश्चित के हुन्छ? सम्पूर्ण तीर्थ भ्रमण र अन्तिममा उनके पुत्र उग्रश्रवालाई राखेर त्यहाँ कथा पुनः चालु गरिदिनुहुन्छ। बलको यश जो सम्झन्छ,
बलको यो
मनन गर्छ, चिन्तन गर्छ, त्यसले भगवानको चरण कमलको साँडै सानिध्यता प्राप्त गर्छ। यता महाराज भन्नुहुन्छ, हे महाराज परीक्षित, भगवानका कस्ता कस्ता भक्त थिए? भगवानका अकिञ्चन पनि भक्त थिए, किञ्चन पनि भक्त थिए। अकिञ्चन भक्त मध्येको विप्र सुदामा, सुदामा यस्ता भक्त थिए। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवानका प्यारा भक्त सुदामा थिए, अत्यन्त अकिञ्चन भक्त थिए, विरक्त थिए, इन्द्रिय विषयहरू सम्पूर्ण तुच्छ मात्र लाग्थ्यो, अखण्ड कृष्ण कृष्ण मात्र जप गरिरहन्थे। यता राजाले प्रश्न गर्नुभयो, यस्ता भक्त भइकन पनि किन एकदम गरिब भए त प्रभु? भगवानका प्यारा भक्त त धनी हुनुपर्ने। सांसारिक लोक दृष्टिमा सांसारिक धन त कम थियो, तर जुन कृष्ण रूपी धन हो त्यो अत्यन्त धनी थिए। कृष्ण रूप धनले धनी थिए। उनकी पत्नी थिइन्, अत्यन्त पतिव्रता थिइन्। एक दिनको कुरा हो, आफ्नो पतिको सामने आएर भन्छन्, कृष्ण सखा थिए विप्र सुदामा,
कृष्ण सखा थे विप्र सुदामा,
दान्त निराशी शान्त गरिब, दुखी स्त्रीको आग्रहद्वारा,
दुखी स्त्रीको आग्रहद्वारा,
द्वारवतीमा गए सप्रीत। एक दिनको कुरा हो, सुदामा पत्नीको नाम थियो कमला। उनले भनिन्, हे प्रभु, हजुरको त प्यारो मित्र हुनुहुन्छ भनेको सुनेको छु कृष्ण, एकपटक जानुहोस् न, कृष्णको दर्शन पनि हुन्छ, केही भइहाल्छ किन, बिहान बेलुका न खाना पुग्छ, हजुर त अखण्ड कृष्ण कृष्ण मात्र जप्नुहुन्छ, हेर्नुहोस् न यी बालकहरूको के हालत होला। मान्नुहुन्न, म कसरी जान सक्छु र कृष्णको पासमा केवल यस्तो स्वरूप लिएर म जान्न, मान्दै मान्नुहुन्न। अन्तिममा भन्नुहुन्छ, हजुर जानै पर्छ, त्यसो भए जान त जाने, के लिएर जाने, जाने कुनै साधन पनि त हुनु पर्यो, केही न आफ्नो मित्रलाई भेट्न एउटा चार मुठी चिउरा लिएर जाने पनि कुनै माध्यम छैन। अब गाउँमा गएर ढिकी जाँतो गरेर चार मुठी चिउरा ल्याउनुहुन्छ। त्यही चिउरा एउटा अत्यन्त कुचैल मैलो वस्त्रमा पोको पारेर पाखीमा च्यापेर सुदामाजी जानुहुन्छ। हिँड्दा हिँड्दा अत्यन्त पातलो शरीर छ, अत्यन्त दुब्लो शरीर छ, पार गर्न सक्नुहुन्न मार्ग। उता भगवानलाई ज्ञात भइसकेको छ, आफ्नो प्रिय भक्त सुदामा आउँदैछ बाटोमा। राति पिपलको वृक्षमुनि सुदामाजी सुतिरहनु भएको थियो। अब जान सक्दिनँ क्यारे, यहीँबाट फर्किन्छु कि बाटो लाग्छु। अब यदि भगवानमा भएको स्थानमा पुग्न सकेँ भने त सकेँ, सकिनँ भने के मुख देखाएर पुनः फर्क्यौँ फेरि आफ्नो पत्नीको सामने म पुग्न नसक्ने भइसकेँ। लाचार भएर सुतिरहनु भएको थियो। यता भगवानलाई थाहा हो मेरो प्यारो भक्त म कहाँ आउँदैछ। तत्पश्चात योग मायाद्वारा रात्रिमै तुरन्त द्वारकाभित्र प्रवेश गराइदिनुहुन्छ। जब बिहान हुनुहुन्छ सुदामाजी यसो आँखा उठाएर हेर्नुहुन्छ, घाम लागिराखेको छ, वरिपरि महलहरू टल्किरहेका छन्, म त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ, अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। अब अलि पर गएर सोध्नुहुन्छ, यहाँ द्वारका कहाँ हो?